Hello so guys, welcome back to my YouTube channel. म फेरि पनि हजुरहरूमा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। अहिले पनि म जितु नेपाल दाई लगायत अन्य कलाकारहरूको उपस्थितिमा निर्माण भएको मुभी घर ज्वाइँ साहब निर्माण भएको मुभी ज्वाइँ साहबको टिजरमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिन भने नछुटाउनु होला है त गाइजहरू। अब भने भिडियोतर्फ लागौँ।
OSR Digital, entertaining the nation.
यसपालि चाहिँ बाबुले नाम अनुसारकै फल पाउने योग छ।
यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि कि गोबर, पछाडि पो धन छ नि त।
सुषमा, हाम्रो सात जुनीवाला कुरा चाहिँ के भयो?
त्यो चाहिँ अर्को जुनीबाट कन्टिन्यू गरौँला नि।
उता जाऊ शर्मिला।
शर्मिला पोइ,
कसको बाउ?
तेरे आमा पोइ, यत्रा पोइ। ओ
रातभरि भैँसी कराइरहेको छ, त्यसलाई राँगो लाएर ल्याउन सक्दैनस्? गोठाको भैँसीले मात्रै हो र, घरको राँगोले नि त भैँसी खोजिरहेको छ नि। तिमीलाई यो घर दुलैभित्र पनि दिएछु भने त तिम्रो छोरै होइन ल।
ल, घरको राँगोले पनि त भैँसी खोजे होइन। खासमा यो जितु नेपालको बाउले दुलै भित्राउनु खोजे कि के त? कुरोकानी त अलिक गम्भीरै देखियो होइन। हेट
मलाई त चित्तै बुझिरहेको छैन यार।
हेट, त्यही त भने।
आजकै रात त गोवर्धनबाट कुबेर भएको सम्झी।
अरे बापरे, गोवर्धनबाट कुबेर। हैट, ज्वाइँ साहबको राजा।
अबे के हो यस्तो? एउटा बेहुली तिनवटा बेहुला। आमामा के हो यहाँ त तिनवटा बेहुला पो छ त हो। एउटा बेहुली तिनवटा बेहुला। खासमा बिहे चाहिँ कसको हुन लाग्यो हो?
हेट, आमामा, हेट, ज्वाइँ साहब
तिमी पनि खोल न।
स्वागतको लागि हो है त गाइजहरू। स्वागतको लागि हाम्रो जितु नेपाल दाइले चाहिँ दुध खाँदै हुनुहुन्छ होइन। बेहुलीलाई पनि सिया राख्नु भएको छ होइन। यो मुभी हेर्दा चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लागिरहेको छ कि हलमा हेर्दाखेरि चाहिँ होइन। हजुर टिजर चाहिँ एकदम बोबा लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नछुटाउनु होला है त गाइजहरू। असोज 24, या यो मुभी पनि ज्वाइँ साहब पनि असोज 24मा लाग्ने रहेछ नि त। ओ सकिसक्यो टिजर। हेट, कस्तो मजा आइरहेको हेरेको टिजर त सकिसकेछ त, बाप रे बाप। हेलो सो गाइज, ज्वाइँ साहब मुभीको टिजर हेरेर हामीले सकिसक्यौँ। कस्तो लाग्यो कृपया हजुरहरूले सल्लाह सुझाव दिन भने नछुटाउनु होला। अब हामी छिट्टै नै नेक्स्ट भिडियोमा मिल्नेछु भन्दै आजको यस भिडियोबाट बिदाउन चाहन्छौँ। ओके बाई सबैजनालाई।